धेरै पछि दुई बहिनी भेटले, दुई बहिनी भेटले, पेट बढेछ दिदी तिम्रो त्यही तिनटा चक्लेटले गोर्खा कालिका।
ए मोटी थिएँ लौरी झैँ सुक्या छ, लौरी झैँ सुक्या छ, त्यो चकलेटले निरजाले साह्रै पेट दुख्या छ गोर्खा कालिका।
हजुर, पेट दुख्यो? सबै कुरा मनमा अड्छ, मनमा अड्छ, तिमी पनि हाँसेदेखि दिदीको पेट घट्छ गोर्खा कालिका।
हे कोहीले राम्रो कोही भन्छन् कुरी, कोही भन्छन् कुरी, हाँस्न पनि निरजाले हाँसिदिन्छौ बिसमुरी गोर्खा कालिका।
हे सधैँ साथमा लैजान आँट्नु, लैजान आँट्नु, हाँस्न थाले दिदी तिमीले पछाडि चिमाट्नु गोर्खा।
भगवान्ले एउटा वरदान दिएर पनि हो कि हामीले त्यो सक्नु भनेको त्यत्तिकै हामी गाउँछु बनाउँछु भनेर पनि हुँदैन।
जुन गीत सङ्गीतको एकोहोरोपन त थिँदै थियो, खोला जस्तै बगिराखेको थियो होइन, तैपनि खोलालाई पनि अझै नदी बनेर बग्न थालेपछि चाहिँ अझै खुसी भएको छौँ कि। अनि काँक्रो चोर्न आउँदाखेरिमा अब मान्छे चोर्न आउँछ भनेर पिँढीमै, गाउँमा त पिँढी हुन्छ नि त बाहिर, त्यो पिँढीमा खाटमा चाहिँ ओछ्यान लाएर सुत्नुभएको थियो अरे कि त्यो घरको हजुरबा बाहिर खाटमा ओछ्यान लाएरै बिस्तारा लाएरै सुत्नु भएको। अनि मध्यरातमा त हजुरबा त के कति बेला निदाउनु भयो के अरे, चार पाँचजना केटाहरू मिलेर झन् दोबाटा ल्याएर आएको थिएछ कि, खाटै उचालेर, खाट उचालेर के।
अब पहिला पहिलाको तिजमा त म कहिले पनि घरमा हुन्थेन, बाहिरै हुन्थेँ। तर पोहोर र अहिले यो वर्ष त हामी घरमै छौँ। त्यसले गर्दाखेरि केही चाहिँ गरौँ दिदीबहिनी, अब अलिकति अब फ्रेस पनि हुन्छ भन्ने हिसाबले चाहिँ सानोतिनो एउटा चाहिँ प्रोग्राम बनाउँ कि भनेर चाहिँ सोच बनाइरहेको छु। सोच चाहिँ हे जोड्नुपर्छ सबै सङ्दिला, सबै सङ्दिला, अब धेरै निरजाले नहाँस है शिला गोर्खा कालिका। हे दिदी बहिनी हुँदामा भेटा, हुँदामा भेटा, तिमलाई पैँचो निरजाले दिने हो यो पेटा गोर्खा कालिका।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। यति बेला म बिजी मल ठ्याक्कै अगाडि बिजी ब्याङ्क्वेटमा छु। बिजी मलकै शाखा ब्याङ्क्वेट हो, ठ्याक्कै तपाईँ अगाडि देख्नुहुन्छ। सम्भवतः तिजको सबैभन्दा बढी सुटिङ भएको ठाउँ पनि यही ठाउँ हो। तपाईँले तिजको गीतहरू हेर्नुभयो भने यो ठाउँमा सबैभन्दा धेरै दृश्य देखिन्छ र बिजी ब्याङ्क्वेटमा तपाईँहरू पनि भिजिट गर्नुहोला। आज चाहिँ बिजी ब्याङ्क्वेटमा चाहिँ नेपाली लोकदोहोरी क्षेत्रकी, नेपाली लोकसङ्गीतकी सुकोमल र वरिष्ठ लोकदोहोरी गायिका है, सबैले मन पराउनु भएकी गायिका शर्मिला गुरुङ र शिला आले हुनुहुन्छ। उहाँहरूको नयाँ गीतको सुटिङकै क्रममा हामीले चाहिँ केही कुराकानी गर्दैछौँ र अब सुटिङको विषयमा पनि, गीत सङ्गीतको विषयमा पनि, साङ्गीतिक यात्राको सफलताको विषयमा सबै कुराकानी श्रृङ्खलामा हुनेछ र तपाईँले यो कार्यक्रमलाई अन्तिमसम्म हेर्नुपर्नेछ। आज अलिकति रमाइलो पनि हुन्छ, सम्भवतः तिज नजिकिएको छ, तिजको कुरामा अलिक रमाइलो हुनसक्छ भन्दै कुराकानीतर्फ लाग्नु अगाडि यस कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँको घर घरमा भन्दै लाग्छु कुराकानीतर्फ। दिदीहरू दुवैजनालाई स्वागत छ लालीगुराँस डट कम र प्रयासमा।
नमस्ते, धन्यवाद कमल भाइ। यसै गरी लालीगुराँस.कम हेरेर बसिराख्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
आज सुरुमै प्रसङ्ग जोडिहालौँ न, उस्तै भएर आउनु भएको छ होइन? हुन त यहाँ चुरा फरक भयो, कपडा चाहिँ दुरुस्तै भएन।
यो चाहिँ अब हामीले सल्लाह गरेको थियौँ बहिनी र मैले, एउटा सुटिङमा चाहिँ हामी एउटा सेम साडी लगाउँ है भनेर चाहिँ सल्लाह गरिरहेको थियौँ। त्यस पछाडि शिला बहिनीले चाहिँ ल्याइदिनु भएको यो चाहिँ।
यो तपाईँले ल्याइदिनु भयो, दिदीको पैसा परेछ कि तपाईँको मात्रै?
मैले ल्याएपछि त अब दिदीको पैसा त किन हुने, दिदीको माया परेको छ, पैसा मेरो परेको छ।
दिदीले चाहिँ जस्तो अघिल्लो पटकको अन्तर्वार्ता पनि एकदम धेरै दर्शकले रुचाएको तपाईँहरू दुईजनाको, त्यहाँ अब उपहारको कुरा धेरै नै चर्चामा आयो होइन, चक्लेट मात्र उपहारको कुरा अलि बढी आयो। अब यो चाहिँ चक्लेट मात्र उपहार दिएँ भनेर अर्को उपहार दिए कि के हो दिदी?
त्यस्तो पनि होइन, त्यो पनि होइन, तर धेरै पछाडि अब कहिले काहीँ हुन्थ्यो। मैले अब अहिले त नभनौँ, पहिला पनि दुईचोटि चाहिँ सामान्य त्यस्तो ठुलो त होइन, चिनोको रूपमा चाहिँ दिएको छु मलाई चाहिँ थाहा छ होइन, दिदीले बिर्सिनु भयो कि के, त्यति बेला चाहिँ हो नि। अहिले चाहिँ फेरि हामी तिनजनाले पनि लगाएको छौँ, दर्के पानीमा पनि तिनजनाले साडी लगाएको छौँ, त्यसमा पनि ल्याएको थिएँ र अहिले पनि त्यो खासै राम्रो जस्तो लागेन। अनि दिदीले फेरि दुईजना दिदीबहिनी जाउँला एक दिन भन्नुभएको थियो, दिदीले भ्याउनु भएन कि, अनि म मात्रै गएर फेरि लिएर आएको।
त्यो तेस्रो उपहार हो यो वर्षको लागि।
खै अब त्यस्तै उपहार पनि खै कसरी उपहार भन्नु, मायाको चिनो।
दिदीले चाहिँ अहिलेसम्म शिला आलेलाई के के गिफ्ट दिनुभएको छ?
मैले भन्नुपर्दाखेरि एकदमै धेरै त्यस्तो चाहिँ छैन बिचरा होइन, अलिअलि चाहिँ अब हो, तर पनि अब साडी त शिलाले नै धेरै दिएको छ नि, तिनवटा रहेछ, मैले बिर्सिसकेको, मैले एउटा मात्रै भनेर है, दुईवटा हो होइन।
तिनवटा होइन दुईवटा हो।
मैले पनि दिन्छु अब, किनभने अब हामी पहिला ऊ नेपाल हुँदा पनि साडीहरू चाहिँ जे होस् एउटै ड्रेस गर्ने भनेर चाहिँ हामी लगाइरहेको थियौँ होइन। यो वर्ष पनि म आफैले कुरा गरेँ, तर म जान भ्याइनँ, जाने भन्दा भन्दा बिजी भयो। त्यस पछाडि उसले अब न्यु रोडमा जमलमा कता किन्यो होइन, जे होस् मलाई पनि एकदम मन परेको सेम साडी हामी सुटिङमा पनि लगाएका छौँ र अब मेरो पालो छ, मैले पनि दिन्छु नि बहिनीलाई।
ओके, अब जस्तो यो ड्रेसको कुरा आइहाल्यो, अब गीत सङ्गीतको कुरामा पनि अहिले तपाईँहरू दुईजनाको जोडी चाहिँ असाध्यै रुचाउनुहुन्छ दर्शकले। भर्खरै तत्कालै हेर्ने हो भने पनि तपाईँहरूले गाउनुभएको गीत पनि आयो दुईवटा लगातार, र तपाईँले नै आफ्नै च्यानलमा हाल्नुभएको दोहोरी, शिला आलेले पनि आफ्नै च्यानलमा दोहोरी हाल्न थाल्नु भएको छ। यो चाहिँ दर्शकको माग अनुसार नै आफ्नो च्यानलमा दोहोरी प्रस्तुत गर्नुभएको हो। शर्मिला दिदीलाई सोधेँ, त्यसपछि शिला दिदीलाई ठाउँ।
मेरो चाहिँ यो युट्युब च्यानल अफिसियल नै भनौँ होइन, त्यस्तो लाइभ दोहोरीहरू चाहिँ मैले हालेको थिएन। मैले रेकर्ड गरेर भिजुअल गरेको गीतहरू मात्रै हाल्थेँ। र पछिल्लो समयमा अब पोहोर र अहिले यो कोरोनाले गर्दाखेरि माहौल यस्तै यस्तै भएको हुनाले अब ठिक छ, अब मैले अब गीत रेकर्ड गरेर अब सुटिङ गर्ने त्यो माहौलहरू चाहिँ हामीसँग छैन। त्यसले गर्दाखेरि अब म लाइभ नै हालिदिन्छु भनेर चाहिँ जे होस् शिला बहिनी म राजु भाइले गाएको गीत यो रिले तिजको दोहोरी चाहिँ हालेको थिएँ। धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भयो। मैले आशा गरेकै थिएन, किन भन्दाखेरि अब जे होस् एउटा चाहिँ चिनो हुन्छ, एउटा सम्झना हुन्छ। अब यो लकडाउनको बेलामा, दोस्रो यो कोरोनाको यो महामारीको बेलामा चाहिँ यसरी चाहिँ हालेको भनेर एउटा सम्झना हुन्छ मलाई, पछिको दिनमा चाहिँ मैले सम्झिनु हुन्छ भनेर चाहिँ राखेको थिएँ। मैले कुनै त्यस्तो आशै गरेको थिएन क्या, तर यति धेरै दर्शक श्रोताले माया गरिदिनु भयो, एकदमै खुसी लागेको छ।
अब शिला दिदीलाई पनि यही प्रश्न गयो, जस्तो तपाईँले पछिल्लो समय त लगभग नेपालमा चलेका प्रख्यात दोहोरीहरू, लाइभ दोहोरीहरू या सञ्चार माध्यमहरूमा पनि दोहोरी गाइसक्नु भएको छ। अब आफ्नै अफिसियल युट्युब च्यानलमा पनि दोहोरी सुरु गर्नुभएको छ, रेस्पोन्स कस्तो आइरहेछ?
अहिलेलाई आजसम्मलाई त मैले पनि सोचेको थिएन, किनकि मैले त झन् युट्युब च्यानल खोल्छु भनेर सोचेको पनि थिएन। मलाई चाहिँ सन्तोष सापकोटा भाइले नै अब एकदम राम्रो हुन्छ दिदी, यो खोलेको चाहिँ राम्रो हो भनेर भाइकै सपोर्ट, दिदीहरूले पनि खोल्नुपर्छ, आफूले खोलेको जस्तो हुँदैन, ठिक छ गाउने हो होइन, आफ्नो भयो भने अझै राम्रो हुन्छ भनेर दिदीहरू अनि आफ्नो समकालीन साथीहरू सबैजनाले नै खोल्नुपर्छ, खोलेको राम्रो भनेर धेरैजनाको सुझाव सल्लाह सुझावहरू पाएँ। त्यसले गर्दाखेरिमा अनि सन्तोष भाइले नै उहाँ मार्फतै खोलेको र अहिलेसम्मलाई मलाई पनि लाग्छ कि दर्शक श्रोताको माया चाहिँ मैले पनि पाइराखेको छु जस्तो लाग्यो। यस्तो माया सधैँभरि पाउँछु होला भन्ने आशा पनि छ, किनभने उहाँहरूको माया यति धेरै पाइराखेको छु, सोचेकै थिइनँ, सोच्दै नसोचे माया पाइराखेको छु। त्यसले गर्दाखेरिमा यो माया चाहिँ जहाँसम्म लाग्छ निरन्तरता हुन्छ।
अघिल्लो हप्ताको दोहोरी च्याम्पियनमा पनि तपाईँलाई धेरै दर्शकहरूले हेर्नुभयो भनौँ न होइन, वर्षौँपछि यसरी टेलिभिजनको लाइभ सो, तपाईँ त्यो टेलिभिजनमा धेरै दोहोरी गाइराखेको व्यक्ति होइन, त्यहाँ पुग्दाको त्यो अनुभवलाई थोरै साटौँ न दिदी।
हजुर हजुर। त्यहाँ पनि राम्रो थियो। मैले त अब त्यो जुन मलाई त बद्रीले झन् पहिल्यै उ गरेको थियो, अब कहिले आउने हो, त्यहाँ चाहिँ महिलाकोमा जज नै हुन पाए राम्रो हुन्थ्यो भन्ने सुरुमा सल्लाह पनि भएको हो। अब मेरो नेपाल आउने टुङ्गो पनि थिएन, त्यसले गर्दाखेरिमा पनि भयो। त्यही पनि आदरणीय दिदी सीता थापा हुनुहुन्छ महिलामा होइन, अनि सबैजना राम्रै हुनुहुन्छ। र त्यहाँ गइसकेपछि पनि मलाई त्यहीँ पनि मैले अनुभव, अब हामी पनि कम्पिटिसनमा भिडेर आएको कारणले गर्दाखेरिमा खासै फरक जस्तो त लागेन, किनकि ठाउँ फरक हो होइन। हामी चाहिँ अब गाउँ गाउँमा ठाउँ ठाउँमा अब टोल टोलमा जस्तै भयो। हामी चाहिँ अब जुन जिल्लाहरूमा गर्थ्यौँ भने यो चाहिँ एउटै स्थानमा बाहिर जिल्ला जिल्लाबाट समेटिएर लिएर आएर केन्द्रमा गराएको भयो नि त, अनि ठाउँ राम्रो भयो। त्यसले गर्दाखेरिमा यो अलिकति यो सबै कुरा समेटिएको परिमार्जित भएर आएको खालको दोहोरी भयो, फिल्टर भएर निस्केको भयो नि त। अनि हामी चाहिँ अब पहिला नयाँ नयाँमै अब ठाउँ ठाउँमा टोल टोलमै गरे जस्तै तरिकाले गरेका थियौँ। दोहोरी भनेको त अब दोहोरी गाउन जानिसकेपछि शब्द भन्ने कुरा त अब राम्रो गाउनेले नराम्रो गाउन पनि सक्छ, नराम्रो गाउनेले राम्रो गाउन पनि सक्छ। दोहोरी गाउन सकेपछि जुन बाटो पनि जान सक्छु भनेर जान सक्ने धार हुन्छ। अनि त्यसले गर्दाखेरिमा चाहिँ मलाई अब ठाउँले गर्दाखेरिमा हो राम्रो चाहिँ यो ठाउँ अब केन्द्र भयो नेपालकै अब सबैभन्दा अब व्यस्त सहर भयो, त्यसले गर्दाखेरिमा नि यहाँ भएको चाहिँ राम्रो चाहिँ एकदमै राम्रो लाग्यो।
व्यस्त सहर। अब गीतकै कुरा अलि बढी जोड दिउँ न होइन, तपाईँहरूले पछिल्लो समय निकालेको दुईवटा एल्बम नै चर्चामा रह्यो। तिजको कोसेलीमा अगाडिको यो तीन दिदीबहिनीको गीतमा दर्के पानी जुन ए नेपाल खबरबाट आयो राजन छेत्रीको प्रस्तुतिको रूपमा, कतिको दर्शकहरूको माया पाए जस्तो लाग्यो दिदी?
दर्के पानी
एकदमै अब यो जे होस् साउन असरको अन्तिमतिर चाहिँ यो तिनवटा दिदीबहिनीले गाएको गीत दर्के पानी होइन, धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भयो। मेरो सबैभन्दा अब जस पहिला निस्केको पनि भन्नुपर्छ, अब लगातार गीतहरू निस्किरहेको अवस्थामा जस एकदमै मलाई एउटा प्लस पोइन्ट पनि भयो, अब राम्रो पनि भएको छ। मलाई मात्र नभएर शिला बहिनी, शकुन्तला बहिनी होइन, अब बहिनी त अहिले इटाली फर्किसक्नुभयो, तैपनि जे होस् एकदम राम्रो बनेको छ। अब शिव भाइ हुनुहुन्छ होइन, बालकुमार श्रेष्ठ भाइ हुनुहुन्छ, यी नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बालकुमार भाइले
यति राम्रो प्रस्तुति अब हामीले चाहिँ अब गाउन अवसर पायौँ होइन, फेरि अरू दिनमा पनि हामी यसै सहकार्य गर्न पाऊँ भन्ने आशा राखेकी छु। यसै गरी राजन भाइलाई पनि, राजन छेत्री भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर,
अब यो गीतको विषयमा नि अलि थप कुराकानी गरौँला। अब म थोरै तिजसँग केन्द्रित हुन्छु है। तपाईँहरू दुईजना मात्रै होइन, तपाईँहरूको टिम चाहिँ यो दरखाने प्रचलनलाई कतिको फलो गर्नुहुन्थ्यो शिला दिदीबाट यसो?
दरखानी चाहिँ गाउँमा हुँदाखेरिमा हाम्रो गाउँतिर आफ्नो आफ्नो ठाउँको चलन हुन्छ होइन। हाम्रो गाउँमा चाहिँ के हुन्थ्यो भने भोलि अब तिज छ भने आज बेलुका चाहिँ केही पकाएर दरको रूपमा खाने, अब खिरै पकाउने चलन हुन्थ्यो धेरै जसो त होइन। अनि राति उठेर अब 12 बजीभन्दा अगाडि नै त्यति बेला खाएर बरु नसुत्ने, त्यति बेला खाएर मात्रै सुत्ने। उज्यालो हुँदाखेरि त भोलि दिनभरि भोको बस्ने तरिकाले बस्न त भोको त त्यतिकै पनि बस्न सकिन्छ, एउटा चलन अब परापूर्वकालदेखिकै आएको चलिआएको चलन होला त्यो होइन। अब आमाहरूले मानेको, दिदीहरूले मानेको, फुपूहरूले मानेको, त्यो कारणले गर्दाखेरि हामीले पनि त्यही सिक्यौँ। पहिलो चाहिँ अब भोलि तिजको दिन हो, व्रत बस्नुपर्छ, भोलि चाहिँ केही नखाइकन बस्नुपर्छ, आज चाहिँ केही खाएर राति पनि केही खाएर पकाएर खाएर बस्ने चलन छ भनेर कुरा चाहिँ हुन्थ्यो गाउँमा। तर दिदीहरूले चाहिँ गर्नुभएको थियो, मैले चाहिँ त्यस्तो गरिनँ। व्रत चाहिँ बस्थेँ तर त्यो राति राति उठेर खानालाई चाहिँ रुचेन।
यो मैले अझ त्यहाँ तिजमा चाहिँ एउटा अलिकति चोर्दा पनि के भन्छ त्यसलाई चाहिँ सराप नलाग्ने भनिन्छ क्या, चौथी होइन, चौथी कतिको खेल्नुहुन्छ?
हजुर, काँक्रो। हजुर, त्यो हुन्थ्यो हाम्रो गाउँतिर पनि हुन्थ्यो, त्यस्तो पनि हुन्थ्यो। के भने एकचोटि के दुईवटा घटना भएको छ हाम्रो गाउँमा चाहिँ। अनि एउटा कसको गाउँ घरमा गएर बेसरी धेरै काँक्रो चोरेर लिएर आएर हाम्रै घरमा लिएर हाम्रो पिँढीमा बसेर मजाले गुदी खाएछ, बोक्रा चाहिँ पिँढीभरि बनाएर फालेर गएको पनि छ एउटा घटना होइन। अर्को चाहिँ फेरि एकजना हाम्रै गाउँमा हाम्रो गाउँभरिको मान्छेले काका काकी भन्छ, उहाँहरू नेवार हुनुहुन्छ। अनि काकी चाहिँ उहाँ कस्तो भने अपाङ्ग जस्तै राम्रो तरिकाले हिँड्न सक्नुहुन्न, खुट्टा अलि एउटा खुट्टा घिसार्नुहुन्छ के। अनि उहाँ नसक्ने मान्छे त्यो माथि नि ढोकामा सिस्नु झुन्डाइदिएछ के, सिस्नु झुन्डाइदिएछ सरापेर, ए बाबा त्यस्तोहरू हुन्थ्यो होइन। अनि ढिकी फेरि फर्काएर राखिदिने कि, उल्टो बनाएर राखिदिने, जाँतो साटेर राखिदिने, अनि जाँतै ढोकामा झुन्डाइदिने। गाउँतिरको केटाहरूले त्यस्तो चाहिँ गर्थ्यो।
भनेको उलफट्याङ चाहिँ हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो।
तपाईँ त्यसमा कतिको सहभागी हुनु?
होइन, म त कहिले पनि भइनँ, म भइनँ। अब कति ठाउँमा अब त्यो एकजनाको घरमा, हाम्रो दाइहरूको पालामा त्यो चाहिँ होइन, एकजनाको घरमा चाहिँ काँक्रो एकदमै चोर्न आयो, बेसरी फलाएको थियो अरे। अनि काँक्रो चोर्न आउँदाखेरिमा अब मान्छे चोर्न आउँछ भनेर पिँढीमै, गाउँमा त पिँढी हुन्छ नि त बाहिर, त्यो पिँढीमा खाटमा चाहिँ ओछ्यान लाएर सुत्नुभएको थियो अरे कि त्यो घरको हजुरबुवा। अनि हजुरबा बाहिर खाटमा ओछ्यान लाएरै बिस्तारा लाएरै सुत्नु भएको। अनि मध्यरातमा त हजुरबा त के कति बेला निदाउनु भयो के अरे, चार पाँचजना केटाहरू मिलेर झन् दोबाटा ल्याएर राखेको छ कि, खाटै उचालेर, खाट उचालेर के, खाट उचालेर बाटोमा ल्याएर राखिदियो। अनि त्यो के अरे काँक्रो त मजाले खान टिप्न सक्ने टिप्यो, भएन भनेर झ्यालै उखालेर राखिदिएछ झन् के, त्यति बदमास के, त्यस्तो नि गर्यो भनेर ऊ चाहिँ।
त्यो खाटमा सुते हजुरबाउ चाहिँ उठेर के गरे होला?
त्यति बेला त त्यो निदा निदै भयो, भोलिपल्ट बिहान मात्र बिउजियो। नजिकै थियो दो बाटो, जुन ठुलो बाटो चाहिँ मूल बाटो नजिकै थियो, त्यस्तो भयो। त्यस्तो नि हुने हो के गाउँमा त।
दिदी तपाईँ त्यस्तो यो हुन्छ नि उलफट्याङमा चाहिँ कतिको सक्रिय हुनुहुन्थ्यो?
होइन, अब त्यस्तो एकदमै त्यस्तो त होइन, तर अब जे होस् अलिअलि याद छ होइन। अब गर्थ्यौँ हामीले, अब उटपट्याङ कामहरू पनि किन नगर्ने, सुन्तलाहरू चोर्ने, काँक्रोहरू चोर्ने होइन, अब नुन खुर्सानी पिसेर मजाले खाने।
परम्परै हो नि त्यो।
अब त्यो एउटा त्यो भनौँ न त्यो समय थियो होइन। अब अहिले त अब छैन, तर जे होस् अहिले सम्झिँदाखेरि एकदम मजा लाग्छ।
कुटाइ चाहिँ खाएको छ कि छैन दिदी त्यस्तो?
छैन, कुटाइ त म खाएको छैन।
घरमा चाहिँ आमा बुवाको चाहिँ यस्तो फटाइ नै गर्ने हो भनेर?
होइन, त्यस्तो एकदमै फटाइ नै गरेर गाली खाने पिटाइ खाने चाहिँ त्यस्तो चाहिँ भएन अहिलेसम्म।
पढाइको कुरा पनि अलिकति बढी नै आउँछ होइन? तपाईँ दुवैजना उस्तै पढाइ हो कि अलिकति तलमाथि छ दिदी?
खै
खै अब त्यो शिलालाई सोध्नुपर्ने होला है। शिला।
होइन, मेरो त मलाई सोध्नु, म भन्छु, दिदीको चाहिँ मलाई थाहा छैन, दिदीलाई नै सोध्नुपर्छ।
तपाईँ कति जति छ
मेरो चाहिँ आइए मात्रै हो। हजुर, आइए पनि क्लियर होइन है, के अरे सेकेन्ड इयर फेरि ब्याक लागेको हो नेपाली र इङ्ग्लिस।
त्यो बेलामा? किन छोड्नुभयो दिदी पढाइ?
यो दोहोरी गाउन थालेपछि पैसा कमाउन थालिहाल्यो, यतै लोभ लाग्दो रहेछ, यतै रमाइलो लाग्यो, छोडिदिएँ कलेज चाहिँ।
पढेर के काम भन्ने त भएन।
त्यो त्यति बेला यति बेला चाहिँ अलि पछाडि फेरि सोचेको थिएँ मैले, बिहा गर्ने बेलामा, बिहा गर्ने बेलामा चाहिँ सोचेको थिएँ फेरि ललित कला जोइन भएर पढ्छु भनेर होइन।
पछि आएर चाहिँ पछुतो लाग्यो होला।
त्यहाँ गएको अनि म आफूले अब मेरो हस्बेन्डले अहिले पनि पढाउनुहुन्छ, त्यहाँ पढाउनुहुन्थ्यो कि, अनि म पढ्छु भनेर सुरु चाहिँ गरेको। अनि फेरि एकचोटि ट्रायल त गर्छ नि त सङ्गीतमा पनि होइन त्यहाँ। अनि अब हामी त लोक मात्रै गाउने मान्छे, अनि तिनवटा गाउन पर्छ, तिनवटा गीत चाहिँ गाऊ, लोकगीत गाऊ, कौडा गाऊ, अनि एउटा चाहिँ जुन आधुनिक टाइपको जुनसुकै भए पनि तिमीलाई कुन आउँछ त्यो गाऊ भन्नुभएको थियो त्यहाँ म्यामले है, भन्नुभएको थियो। अनि आउँदै आएन, हाँसेको हाँसेको गरेर छोडिदिएँ। अनि
भनेको पढ्न पनि त्यसरी छोड्नु।
त्यहाँ अब कौडा र लोकगीत चाहिँ गाएँ, आफ्नो विधा भयो नि त, त्यो त सजिलै भयो। आधुनिक त आउँदै आएन नि त, शब्दै आएन, लय नै आएन, अनि छोडिदिएँ हाँसेर।
दिदीको चाहिँ कति पुग्यो?
मेरो अब मलाई पुग्ने सम्मको पढाइ हो होइन। अब किन हामी यति उति त अब भन्नु जरुरी लाग्दैन मलाई। तर मलाई पछुतो लागेको चाहिँ काठमाडौँको बसाइ लगभग 20-21 वर्ष भयो होइन। काठमाडौँ आएदेखि नै एकदम व्यस्त व्यस्त लाइफ भयो। अलिकति आफ्नो लागि भनौँ न, अब गीत सङ्गीत पनि मेरो आफ्नै लागि हुन त होइन। तर जे होस् अहिले आएर अलिकति कता कता चाहिँ मलाई के लाग्छ भने म एउटा ठाउँमा आइपुगेको थिएँ होइन। तर जे होस् गीत सङ्गीतको लागि त अब नराम्रो भन्नै मिलेन होइन। यहाँसम्मको एउटा सफलता त मैले पाइसकेको छु, यति धेरै दर्शक श्रोताको माया त मैले पाइसकेको छु। तर पनि एउटा आफूलाई हुन्छ नि, मैले चाहिँ यस्तो गर्न पाएको भए अहिले चाहिँ अलि अर्कै भनौँ न अझै पनि मलाई राम्रो हुन्थ्यो जस्तो लाग्यो कि। त्यो के हो भन्दाखेरि त्यो बेलादेखि चाहिँ मैले जो सङ्गीत पढेको भए अहिले म धेरै भनौँ न सङ्गीत चाहिँ पढिसक्थेँ, धेरै कुरा मैले बुझ्ने अवसर पाउने थिएँ होइन।
बुझ्न त बुझेको छु, तर पनि जे होस् आफूलाई कहिलेकाहीँ त्यो फिल हुँदो रहेछ।
अधुरो भयो कि भन्ने।
हजुर हजुर हजुर।
तर धेरैले शर्मिला गुरुङ त सङ्गीतको त पूर्ण ज्ञाता नै मान्छन् क्यारे होइन, तपाईँबाट धेरै सिक्न पनि खोज्छन्। एउटा कुरा के भने एउटा मलाई एकदमै चलेकै राजु परियार दाइले हुनुपर्छ सम्भवतः अन्तर्वार्तामा त्यो भन्नुभएको, सङ्गीत चाहिँ खास गाउँमा सिकेको सङ्गीत चाहिँ सङ्गीत हो रे, यता सिकेको चाहिँ त्यो शिक्षा हो रे, सङ्गीत शिक्षा हो रे भन्नुभएको थियो कि यो चाहिँ मलाई एकदम चित्त बुझेको कुरा पनि हो। किनभने हामीले काठमाडौँमा शिक्षा लिने हो, बुर्जुवा शिक्षा भने जस्तै होइन, गाउँमा चाहिँ गाउनका लागि हरेक पटक प्र्याक्टिस गर्नु पऱ्यो नि त होइन।
यस्तो छ, अब जस्तै हामीले गाउँमा त अब क्लास हुन्थेन, के हुन्थेन होइन, जे होस् हामी एउटा चाहिँ यसरी गाउने रहेछ भनेर चाहिँ त्यो थाहा हुन्थ्यो नि त। जे भए पनि अब मेला पातमा होइन, त्यस पछाडि पूजाआजामा हामीले गीतहरू गाउँथ्यौँ, हाम्रो बाजे बोजूले गाउने गीतहरू हामी सुन्थ्यौँ, गाउँथ्यौँ र त्यो गीतहरूलाई नै हामी फलो गर्दै आएको हो नि त। अनि त्यसले गर्दाखेरि यसरी रहेछ है गाउने भन्ने त्यो अलग कुरा भयो। र एउटा चाहिँ त्यो गीतलाई कतिसम्म हामीले चाहिँ टिप्न सक्ने या नसक्ने होइन। त्यस पछाडि चाहिँ जे होस् मैले भन्न खोजेको के हो भने हुन त अब सङ्गीत भनेको त भनौँ न यो गीत सङ्गीत भनेको कहिले पनि त्यो सिकेर हामी सकिँदैन कि, धेरै हुन्छ कि होइन। तर पनि जे होस् अलिकति यस्तो भए यस्तो हुन्थ्यो भन्ने हिसाबले। र एउटा कुरा चाहिँ कस्तो भने तपाईँको भगवान्ले एउटा गिफ्ट पनि दिनुपर्छ, गाउन सक्ने क्षमता दिनुपऱ्यो होइन। कसरी गाउने कसरी भन्ने, जस्तै हामी अब शिला बहिनी र हामी दुईजना छौँ यहाँ, अब हामी भनौँ न हामी एक हिसाबले एउटा लाइभ दोहोरीमा पनि हामी पर्छौँ होइन, गाइरहेछौँ अहिलेसम्म। र अब मलाई नै कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने होइन, साँच्चै एउटा सरस्वतीले बास गरेको हुनपर्छ हाम्रो शरीरमा होइन, नत्र त त्यतिकै त हुँदैन। जस्तै दोहोरी भन्ने कुरो त त्यसको टाइमिङ हुन्छ कि होइन, अब टाइमिङमा हामीले गीत बनाउनु पर्यो, छोप्नु पर्यो, फेरि फर्काउनु पर्यो, त्यो अब धेरै अब रातैभरि पनि हामी गाउन सकिन्छ नि। त्यो चाहिँ कस्तो भने एउटा भगवान्ले एउटा वरदान दिएर पनि हो कि हामीले त्यो सक्नु भनेको, त्यत्तिकै हामी गाउँछु बनाउँछु भनेर पनि हुँदैन, मलाई त्यसो लाग्छ। त्यसले गर्दाखेरि भगवान्ले दिएको एउटा वरदान अलग कुरो छ होइन। त्यस पछाडि हामीले हिजो गाउँमा मेलापातमा हामीले गाउँदै आयौँ, त्यो कुराहरू यसरी रहेछ नि गाउने भनेर हामीले त्यसलाई चाहिँ सिक्दै आयौँ। र काठमाडौँ आइसकेपछि अब भनौँ न एउटा साधना त चाहिन्छ गाउँदाखेरि होइन, किन भन्दाखेरि अब हामी त्यति धेरै मेहनत चाहिँ हामी गर्दैनौँ, तर पनि हामी मेहनत गर्नुपर्छ। साधना गऱ्यो भने अझै पनि राम्रो हो, साधना चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
अब सङ्गीतका कुरा पनि जोडिहालेँ, दुवैजनाको लगभग लगभग त्यो शिक्षामा परिणत नभए पनि त्यो शिक्षा तपाईँहरूबाट चाहिँ धेरै लिनुभएको छ भन्ने कुरा सामान्य रूपमा दर्शकले बुझिराख्नु भएको छ। यो त अभावका कुरा रह्यो होइन। अब पूर्तै हुन्छ नि, जे काममा परिपूर्ति हुन्छ, जे काममा आफूलाई सरल र सामान्य लाग्छ त्यो काम गरिराख्दाखेरि त मजा नै छ। आजभोलि जस्तो तपाईँहरू हरेक दिन यति व्यस्त हुनुहुन्छ, दिनमै 3-4वटा लाइभ दोहोरी गाइदिनुहुन्छ, 3-4 ठाउँमा जानुहुन्छ, यो माहौल फेरि परिवर्तन हुँदाखेरि या यो माहौल फेरि फर्केर तपाईँहरूतिरै आउँदा चाहिँ कस्तो लाग्दो रहेछ दिदी?
त्यस्तो त्यो सबैले फेरि जुन अब पुनर्जन्म पाएको जस्तै भन्नुपर्छ एक हिसाबले, सिधा भाषामा भन्नुपर्दाखेरिमा होइन। खुसी त अब त्यो मान्छेले म आफू यो ठाउँमा छु यस्तो छु भनेर कसैले यति मात्रै हेरिदिँदा मात्रै त खुसी हुन्छ भने सबैजनाले हेरिराख्दा अब बोलाइराख्दाखेरिमा सबैजनाले भेट्न खोज्दाखेरिमा त्यो बेखुसी हुने त कुरै हुँदैन, एकदमै खुसी छु होइन। अब यो जुन गीत सङ्गीतको एकोहोरोपन त थिँदै थियो, खोला जस्तै बगिराखेको थियो होइन, तैपनि खोलालाई पनि अझै नदी बनेर बग्न थालेपछि चाहिँ अझै खुसी भएको छौँ कि।
जस्तो अहिले के पनि चलन छ भने एउटा मलाई चित्त बुझेको कलाकारहरूले कलाकारहरूलाई गर्ने सम्मान, कलाकारहरूले कलाकारहरूलाई जस्तो नयाँ पुस्ताले पनि तपाईँहरूलाई जुन रूपमा व्यावसायिक रूपमा भन्दा पनि सहकार्यको रूपमा चाहिँ समर्पित गरेर बोलाइराख्नु भएको छ नि, त्यो कुराहरूले चाहिँ व्यावसायिक रूपमा पनि आफू चाहिँ सकिँदो रहेछ, फेरि यहाँ आएर लाइभ दोहोरी गाएर पनि व्यावसायिक रूपमा टिक्न सकिँदो रहेछ भन्ने चाहिँ देखियो दिदी अहिलेको यो बजार हेर्दा?
यति बेलालाई चाहिँ त्यो पनि सक्छौँ भन्ने बुझेको छौँ, किनकि यति बेला त यो जुन कोरोनाको महामारी आइराखेको बेलामा त्यो पनि फेरि लकडाउनको बेलामा परेको हो होइन। अब यो कहिलेसम्म रहन्छ र अझै टुङ्गो छैन यो रोगले छोडेर जाने होला त होइन। त्यसले गर्दाखेरिमा यसमा बसिराख्दाखेरिमा चाहिँ जहाँसम्म लाग्छ यदि हामीले गरेको सङ्घर्षलाई यो सङ्घर्ष नै हो भनेर हामीले गरेको यो दुःखलाई चाहिँ राम्रो तरिकाले सबैबाट नै सहकार्य भएर मिलेर अगाडि बढेर राम्रै नै भयो भने त भोलिको दिनसम्म जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
भेनाको कस्तो रेस्पोन्स आएको छ अहिले पछिल्लो समय?
होइन, मलाई त त्यस्तोमा उहाँको त कहिले पनि विरोध त
जस्तो सफल भयो नि त होइन, अहिले आएका गीतहरू सबै सफल हुँदा भेनाले चाहिँ हेर्नुहुन्छ यो कुराहरू?
हेर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ सबै, त्यसमा कुनै छैन।
कुनै कुनै दोहोरीहरूमा यो चाहिँ नगा भयो हुन्थ्यो शिला भन्नुहुन्छ,
होइन, हुँदैन, त्यस्तो हुँदैन। दोहोरीको शब्दहरू त अब केलाएर त्यो हामी त थाहा छ नि त, उहाँले पनि त 4-5 वर्ष दोहोरीमा काम गर्नुभएको, कस्तो कस्तो त्यो त दोहोरी दोहोरी मात्रै हो नि त, त्यो दोहोरी त गीत मात्रै गाउने हो। कहिले बुढाबुढी बनेर गाउनुपर्छ, कहिले आमा छोरा बनेर गाउनुपर्छ, दिदीभाइ बनेर गाउनुपर्छ, दाजुबहिनी गाने बनेर गाउनुपर्छ, बाउछोरी बनेर गाउनुपर्छ। त्यो बुढाबुढी बन्नै नहुने घरमा बुढा छ, अब उसले मलाई लान्छु भन्यो भन्दैमा लैहाल्ने त होइन नि त। त्यो त बुढाबुढी बन्ने बित्तिकै उसकै बुढी भइहाल्ने होइन नि त, त्यो त गीतमा हो नि त, प्रस्तुत त हुनै पर्यो नि।
टाइम कतै जस्तो इन्टरभ्यूहरूमा आएको टाइटलहरूले चाहिँ गाली खाएको छ छैन
छैन त्यस्तो गाली खाएको त मेरो छोरीले चाहिँ बरु अब अलिकति बुझ्ने भइसक्यो नि त, 15 वर्षको भने सानो होइन नि त छोरी त। तर छोरीले चाहिँ अलिकति विचार पुर्याएर अब पहिले नै सोधेर तपाईँले यदि त्यस्तो खालको इन्टरभ्यू राख्नुभयो भने चाहिँ भनेर पहिल्यै सोधेर मात्रै दिनु होला, अन्तर्वार्ता चाहिँ जो पाइलाई नदिनु, विचार पुर्याएर मात्रै दिनु, पहिल्यै चिनेको जो जसले राम्रै हालेको छ उसलाई दोहोऱ्याएरै दिनु, तर नयाँलाई र फेरि त्यस्तै हाल्नेलाई चाहिँ दिँदै नदिनु भन्छ छोरीले त।
भनेको अलिकति कडा हुनुहुन्छ।
छोरीले त नदिनु नै भन्छ।
ओके, अब यो त रमाइलो पार्ट पनि भयो। शर्मिला दिदी, जस्तो तिजको कुरा पनि अब नजिकिएको हुनाले थोरै निकालौँ न, त्यसपछि तिजमा अझै केही रमाइलो गर्नेछौँ होइन। यसपालि अलिकति नारीको तिज भएको हुनाले, हुन त नारीकै तिज हो सधैँ होइन, यसपालि अलिकति तपाईँहरू सँगै भएको हिसाबले केही त्यस्तो स्पेसल छ दिदी?
तिजको त्यस्तो भन्नाले अहिले नै हामीले प्लान त्यस्तो बनाइसकेका छैनौँ होइन। अब अहिले यतिखेर त हामी अब जे होस् आजको मितिसम्मै भनौँ न, यो बोलिराख्दाको मितिसम्म अब गीत स्टुडियोमा गाइराखेकै छौँ, लाइभमा चाहिँ अब जे होस् दौडिरहेकै छौँ, झोलामा लुगा हाल्ने जाने, शिला र मेरो कामै त्यही भएको छ होइन। अहिले जुरुक्क उठ्यो, अब बेलुका थकाइ लाग्छ होइन, फेरि अब बिहान उठेर फेरि त्यही अब पोको बोकेर हिँड्ने बेला भइसकेको हुन्छ।
अनि उठ्यो, झिचिड पका खायो, पोको पारेर हिँड्यो।
त्यसले गर्दाखेरि अब अलिकति यो साउनको महिना पछाडि मात्रै, किनभने यतिखेर त अब तिज पनि अब अलि पछि छ। पहिलाको जस्तो मलाई लाग्छ एकदमै प्रोग्राममा जाने, प्रोग्राम हुने त्यो माहौल चाहिँ अहिलेसम्म मैले देखेको छैन। सायद अब झन् त्यो बेलामा पोहोरको जस्तै लकडाउन पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यसो अहिले नै त्यस्तो गर्ने भन्ने चाहिँ सोच छैन, तर पनि अलिअलि चाहिँ जे होस् माइन्ड मेकअप चाहिँ गरिरहेको छु, यो यस्तो गर्ने कि भनेर मैले अस्ति शिलालाई पनि भनेको थिएँ होइन। अब हामी धेरैजना त होइन, तैपनि अलिकति नजिकको जे होस् कलाकार अब दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ जे होस् हामी अब एउटा सानो प्रोग्राम बनाउने, अब त्यो गाउने होइन कि अब जो त्यो दिनमा चाहिँ मजाले अब इन्जोय गर्ने, रमाइलो गर्ने, दर खाने होइन। अब गाउने भनेर त जहिले पनि गाइरहेको हुन्छ हामीले होइन, तर त्यो दिनमा चाहिँ हामी एकदमै जे होस् रमाइलो गर्ने, अब नाच्न मन लाग्नेलाई नाच्ने होइन, नाच्ने, अब गाउन मन लाग्यो भने पनि अब त्यतिकै गाए पनि भयो होइन, अब खाने रमाइलो गर्ने, त्यसरी चाहिँ गरौँ कि भन्ने चाहिँ सोच बनाइरहेको छु। तर अब फिक्स चाहिँ भएको छैन। अब के हुन्छ माहौल त्यो बेलामा अब बन्द भयो भने त त्यो त्यत्तिकै घरमै सीमित भयो होइन। अब अलिअलि खुल्यो अथवा प्रोग्रामहरू पनि हुने भयो भने अब प्रोग्रामहरूतिर पनि जान सक्छु। अब पहिला पहिलाको तिजमा त म कहिले पनि घरमा हुन्थेन, बाहिरै हुन्थेँ, तर पोहोर र अहिले यो वर्ष त हामी घरमै छौँ। त्यसले गर्दाखेरि केही चाहिँ गरौँ दिदीबहिनी, अब अलिकति अब फ्रेस पनि हुन्छ भन्ने हिसाबले चाहिँ सानोतिनो एउटा चाहिँ प्रोग्राम बनाउँ कि भनेर चाहिँ सोच बनाइरहेको छु, सोच चाहिँ।
अब रमाइलो गरौँ न, एउटा गीत सुनौँ न दुईजना भइसकेपछि अलि रमाइलो खालको रमाइलो विषयमा।
रमाइलो
के विषयमा? विषय त ठिकै छ, दिदीबहिनी त दिदीबहिनी नै भइहाल्यो, गीत त गाउँला, भाका चाहिँ के गाउने हुन्छ फेरि?
अब यस्तो भयो कि अब शिला र मेरो अस्ति अब हामी दिदीबहिनी दोहोरी गायौँ नि होइन, अनि मलाई जे होस् फोन गरेर मेरो शुभचिन्तकहरूले के हो आजभोलि त केटी केटी भने दोहोरी हुँदो रहेछ त भन्ने कुरा गर्नुभएको थियो होइन।
रमाइलो भएको थियो।
अन्त जे होस् शिला र म भएपछि अब एकदमै धेरै कुरामा चाहिँ सपोर्ट भएको छ। अब जस्तै लाइभ दोहोरीमा पनि अब अरू कोही अब हामीसँग नभए पनि अब दुईजनाले दोहोरी गाएपछि भयो होइन।
दिदीबहिनी भयो भने त भयो।
अहिले त अब यो तिजको बेलामा त यो धेरै अब मैले पछिल्लो समयमा मैले यो तिजको लाइभ गाउन थालेको चाहिँ पोहोरदेखि हो। पहिला चाहिँ भनौँ न यसरी चाहिँ तिजको भाकामा चाहिँ हामीले यसरी रिले दोहोरी हामी गाउने थिएन के।
पोहोर चाहिँ हामी भनौँ न शिला त थिएन, सारङ्गी संसारमा कमल भाइले बोलाउनु भएको थियो। त्यस पछाडि जुनकिरी हाम्रो बेबी सरको होइन गयौँ। अनि हामी धेरै कलाकार बहिनीहरू हुनुहुन्थ्यो, दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन। जे होस् अनि यसरी गाउँदै जाँदाखेरि त अब जे होस् सजिलै भयो कि होइन, किनभने दोहोरीमा र यो तिजमा त अलिकति फरक हुन्छ नि त। मिटर अलिकति तिजको चाहिँ लामो हुन्छ, दोहोरीको अलिक छोटो हुन्छ। अनि त्यस पछाडि गाउँदा गाउँदै अब होइन दोहोरी गाउनेलाई खासै समस्या भएन। अनि जे होस् पोहोर चाहिँ त्यसरी गायौँ र यो वर्ष त यति धेरै लाइभ चाहिँ हामी गाइरहेछौँ कि शिला र मैले मात्रै पनि गाइरहेछौँ होइन, राजु परियार भाइसँग र अन्य बहिनीहरूसँग, दिदीबहिनीहरूसँग अनि अलिफ खान भाइसँग पनि गाइरहेको छु कि अहिले पछिल्लो समयमा। जे होस् एकदम रमाइलो भइरहेको छ। व्यस्तताको कुरा गर्ने हो भने पोहोरको भन्दा धेरैभन्दा धेरै व्यस्तता र धेरैभन्दा धेरै गीत चाहिँ गाइरहेको अवस्था।
यति त एल्बम पनि गाउनु भएको थिएन होला एक वर्षमा?
होइन थिएन होइन, लाइभ त धेरै गाइरहेको छु नि अहिले त पछिल्लो समयमा होइन। अडियोमा पनि धेरै गाएको छु र धेरै अब जे होस् बजारमा आउने क्रम चाहिँ जारी नै रहेको छ।
ओके, अब सुनौँ न गीत, कुन भाकामा? तिजकै भाकामा जाउँ न होइन, रमाइलो दिदीको तिजको भाकाहरू त झन् मिठो हो नि।
हे जताततै हल्ली र चल्ली, हल्ली र चल्ली, भन्छन् सबले निरजाले, शिलालाई नक्कली गोर्खा कालिका, कता होला निरजाले, यो जोबन सम्हाल्ने दिलको मालिका, हल्ली र चल्ली, हल्ली र चल्ली, भन्छन् सबले निरजाले, शिलालाई नक्कली गोर्खा कालिका, कता होला निरजाले, यो जोबन सम्हाल्ने दिलको मालिका। धन्यवाद।
हे दिदी बहिनी भनेर चिनेसी, भनेर चिनेसी, कुरा काट्छन् मेरी दिदी हाँसेर हिँडेसी गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक, भनेर चिनेसी, भनेर चिनेसी, कुरा काट्छन् मेरी दिदी हाँसेर हिँडेसी गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक।
हे कति भयो गीत गाउन थालेको, गीत गाउन थालेको, हाँसै मिठो निरजाले, यो शिला आलेको गोर्खा कालिका, कता होला निरजाले, यो जोबन सम्हाल्ने दिलको मालिका, गीत गाउन थालेको, गीत गाउन थालेको, हाँसो मिठो निरजाले, यो शिला आलेको गोर्खा कालिका, कता होला निरजाले, यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले, यो जोबन सम्हाल्ने दिलको मालिका।
हे मन पराउने छँदैछन् हजार, छँदैछन् हजार, दिदी तिम्रो मेरो लागि मायालु नजर गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक, छँदैछ हजार, छँदैछ हजार, दिदी तिम्रो निरजाले मायालु नजर गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक।
हे कोहीले राम्रो कोही भन्छन् कुरी, कोही भन्छन् कुरी, हाँस्न पनि निरजाले हाँसिदिन्छौ बिसमुरी गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। कोही भन्छन् कुरी, कोही भन्छन् कुरी, हाँस्न पनि निरजाले हाँसिदिन्छौ बिसमुरी गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे त्यसो भन्ने दर्शकमा को रहेछ, दर्शकमा को रहेछ, तिम्रो लागि मेरी दिदी हाँसेको थोरै त गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक। दर्शकमा को रहेछ, दर्शकमा को रहेछ, तिम्रो लागि निरजाले हाँसेको थोरै त गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक।
हे जोड्नु पर्छ सबैसँग दिला, सबैसँग दिला, अब धेरै निरजाले नहाँस है शिला गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। पर्छ है दिला, पर्छ है दिला, अब धेरै निरजाले नहाँस है शिला गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे सधैँ साथमा लैजान आँट्नु, लैजान आँट्नु, हाँस्न थाले दिदी तिमीले पछाडि चिमाट्नु गोर्खा। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक। लैजान आँट्नु, लैजान आँट्नु, हाँस्न थाले दिदी तिमीले पछाडि चिमाट्नु गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक।
हे गीत गाउन सँगसँगै गाएको छु, सँगसँगै गाएको छु, चिमाटेरै निरजाले म हैरान भएको छु गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। साँच्चै हो के?
हे सबै कुरा मनमा अड्छ, मनमा अड्छ, तिमी पनि पेट घट्छ गोर्खा कालिका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। यो मनमा अड्छ, यो मनमा अड्छ, तिमी पनि हाँस दिदी हजुरको पेट घट्छ गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
डरै आछ के। हे दिदी बहिनी हुँदामा भेटा, हुँदामा भेटा, तिमलाई पैचो निरजाले दिने हो यो पेटा गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। धन्यवाद।
अब
एउटा भन्छु है म। हे धेरै पछि दुई बहिनी भेटले, दुई बहिनी भेटले, पेट बढेछ दिदी तिम्रो त्यही तिनटा चक्लेटले गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। दुई बहिनी भेटले, दुई बहिनी भेटले, पेट बढेछ दिदी तिम्रो त्यही तिनटा चक्लेटले गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक।
एउटा भन्छु है म। मोटी थिएँ लौरी झैँ सुक्या छ, लौरी झैँ सुक्या छ, त्यो चकलेटले निरजाले साह्रै पेट दुख्या छ गोर्खा कालिका।
हजुर पेट दुख्यो अहिलेसम्म?
कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। लौरी झैँ सुक्या छ, लौरी झैँ सुक्या छ, त्यो चकलेटले निरजाले साह्रै पेट दुख्या छ गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। धन्यवाद।
यो गीत अहिले आएर फेरि बिउतिएको छ दिदी होइन? यसरी नै बेला बेलामा शर्मिला दिदीले गाइदिनुहुन्छ, तपाईँ गाउनुहुन्छ र आज रमाइलो पनि भयो। साँच्चीकै यो पाहाडहरूको महत्त्व, यो सहयात्राहरूको महत्त्व निकै घतलाग्दो हुँदो रहेछ भन्ने कुरा पनि यहीँबाट प्रमाणित भएको छ। निरन्तर यात्राको शुभकामना छ। जाँदा जाँदा केही छ भन्नुपर्ने?
सबैभन्दा पहिला त यहाँहरूलाई फेरि पनि धन्यवाद हैन। अब नजिकै आइरहेको हरितालिका तिजको सम्पूर्ण, अब फेरि तिजमा पनि जोड्यौँला, त्यो पनि छँदैछ। अहिलेलाई अझै पनि देश विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई विशेष गरी हरितालिका तिजको शुभकामना। अनि हजुर माया गरिराख्नु भएको छ, यो माया त अब एकदमै एकदमै दिनुहुन्छ के अरे, आशा छ गर्नुहुन्छ पनि।
निरन्तर दिनु होला।
धन्यवाद।
हुन्छ, शर्मिला दिदीलाई पनि मुरी मुरी धन्यवाद।
धन्यवाद कमल भाइ, हाम्रो प्रेम सागर भाइलाई। अब जे होस् तिज लागिसकेको छ, एकदम लागेको चाहिँ होइन, ठिक ठिकै लागिसकेको अवस्था। सबैजनालाई तिजको गीतहरू हेरिदिनु होला, हाम्रो दोहोरी होइन, त्यस पछाडि अरू तिजको गीतहरू पनि भन्न चाहन्छु। सम्पूर्णलाई नमस्ते, बिदा चाहन्छु भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।